नमस्ते साथीहरू, लोकसेवा आयोग फ्री इक्जाम मेटेरियल र ब्याङ्किङ परीक्षा निशुल्क अनलाइन तयारीको संयुक्त प्रयासमा सञ्चालन गरिएको यस च्यानल PSC exam support नेपालमा तपाईहरु सबैलाई हार्दिक स्वागत छ। सदा चाहिँ आज पनि हामीले ब्याङ्किङ तयारी गरेर बस्नुहुने सम्पूर्णलाई उपयोगी हुने परीक्षा उपयोगी नोट्स तथा स्लाइड्सहरू लिएर आएका छौँ। आशा छ मन पराइदिनु हुनेछ। यस अगाडि पनि हामीले विभिन्न परीक्षाहरूमा सोधिएको प्रश्न तथा त्यसको उत्तरहरू तथा विभिन्न परीक्षा उपयोगी नोटहरू लिएर आएका थियौँ। र आज पनि हामीले ब्याङ्किङ सम्बन्धी ब्याङ्किङ कर्जा सापटको वर्गीकरण तथा कर्जा नोक्सानी सम्बन्धी भएका हालका व्यवस्थाहरूको बारेमा केही एकदमै उपयोगी नोटहरू लिएर आएका छौँ। परीक्षामा एकदमै पनि उपयोगी हुने हामीले विश्वास गरेका छौँ। खास गरी नेपाल राष्ट्र बैँक द्वितीय तह, नेपाल बैँक, राष्ट्रिय वाणिज्य बैँक र कृषि विकास बैँक को विभिन्न परीक्षाहरू आइरहेका र आउँदै गरेका परीक्षाहरूको लागि एकदमै उपयोगी हुनेछ। तब त्यसको लागि भिडियो अन्तिमसम्म नछुटाइकन हेर्नुहोला भन्दै अब सुरु गर्छु आजको विषयवस्तुतर्फ। सर्वप्रथम छ ब्याङ्किङ कर्जा भनेको के हो? हामी सबैले सुन्दै आइरहेको कुरा हो कर्जा। कर्जा भन्नाले एक पक्षले अर्को पक्षसँग निश्चित समयपछि त्यसको ब्याजसहित रकम फिर्ता गर्ने गरी लिएको रकमलाई कर्जा भनिन्छ। ब्याङ्किङ भाषामा कर्जा भन्नाले कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थाबाट व्यक्ति, फर्म, संस्था वा निकायले कुनै खास कार्य वा परियोजना सञ्चालन गर्नका लागि धितोले खामेसम्मको रकम सापटी वा ऋण उपलब्ध गराएको रकम भन्ने बुझिन्छ। त्यस्तै गरेर ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन बाफिया 2073 ले के भन्छ त? ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को परिच्छेद 1 दफा 2 ज बमोजिम कर्जा भन्नाले व्यक्ति, फर्म, सङ्गठन वा अन्य व्यावसायिक प्रतिष्ठानलाई निश्चित समयावधिभित्र सावा, ब्याज वा अन्य दस्तुरसहित बुझाउने गरी प्रवाह गरिएको रकम प्रत्यक्ष वा अप्रत्यक्ष प्रत्याभूति कर्जाको ब्याज वा अन्य दस्तुर पूर्ण कर्जाको पूर्ण संरचना र नवीकरण, कर्जा चुक्ताको लागि जारी गरिएको जमानी तथा अन्य वचनबद्धता पर्छ भनी उल्लेख गरिएको छ। त्यस्तै नेपाल राष्ट्र बैँकले पनि कर्जा सम्बन्धी कुराहरू भनेको पाइन्छ। यसमा नेपाल राष्ट्र बैँकले बैँक तथा वित्तीय संस्थालाई जारी गरेको एकीकृत निर्देशिका 2 मा कर्जा सापटको वर्गीकरण र शङ्कास्पद नोक्सानी व्यवस्था सम्बन्धी निर्देशन जारी गरेको छ। यसका आधारमा प्रत्येक बैँक तथा वित्तीय संस्थाले आफ्नो गरेको कर्जा लगानी र भाखा नागेको कर्जाको हकमा तोकिदिए बमोजिम शङ्कास्पद नोक्सानी वा व्यवस्था गर्नुपर्ने निर्देशन दिएको छ। अब आउँ कर्जा लगानीको सिद्धान्त के हो त? कर्जा लगानीको पनि एउटा आफ्नै सिद्धान्त छ, जसअनुसार कर्जा लगानी गर्नुपर्दछ। यस सम्बन्धमा छ, ब्याङ्कले दिएको कर्जा कर्जा सापटी जस्ताको तस्तै उठ्नुपर्छ, जुन कर्जा लगानीको सिद्धान्त हो, तर व्यवहारमा त्यस्तो देखिँदैन। किन त? यसलाई हामीले टुथपेस्टबाट निकालेको पेस्टसँग तुलना गर्न सकिन्छ। कस्तो त? जसलाई निकाल्न सजिलै सकिन्छ तर पसाउन वा भित्र जस्ताको तस्तै सकिँदैन, केही न केही त्यो थपघट हुन्छ नै हो, त्यस्तो नोक्सानी हुने गर्दछ। त्यसमध्ये केही त्यस्तो कर्जा लगानी पनि हुन आउँछ जुन केही पनि रकम उठ्न नसक्ने हुन्छ, जसलाई के भनिन्छ त? खराब कर्जा भनिन्छ। बेसेल कमिटी अनुसार पनि 5% सम्मको खराब कर्जा हुनु ब्याङ्कको कारोबारलाई स्वीकारयोग्य हकमा राखेको पाइन्छ। यसको मतलब के हो त? 5% सम्म पनि त्यस्तो खराब कर्जा भए पनि त्यसलाई राम्रै मान्नुपर्ने भयो। अब आउँछ कर्जा सापटको वर्गीकरण। कर्जा सापटलाई हामीले कसरी वर्गीकरण गरेका छौँ त? 1 नम्बरमा छ, इजाजत प्राप्त संस्थाले प्रवाह गरेको कर्जा सापटको सावा भुक्तानी हुनुपर्ने भाखा नागेको अवधिका आधारमा कर्जा सापटको वर्गीकरण भनिएको छ। त्यसमा छ 1 क नम्बरमा सक्रिय कर्जा, भनेको के हो त? सक्रिय कर्जा भन्नाले असल कर्जा र सूक्ष्म निगरानी कर्जालाई सम्झिनु पर्दछ। जस्तै खमा छ निष्क्रिय कर्जा। निष्क्रिय कर्जा भनेको कमसल, शङ्कास्पद, पुनर्संरचना र पुनर्तालिकीकरण गरिएको कर्जाहरू र खराब कर्जालाई भन्ने बुझिन्छ। अब सक्रिय कर्जाका प्रकारहरू अन्तर्गत सक्रिय कर्जा एक असल कर्जा हो जसका केही प्रकारहरू छन्। एक नम्बरमा छ असल कर्जा। असल कर्जाको विशेषता के छ त? भाखा ननागेका र एक महिनासम्म भाखा नागेका कर्जाहरू। अर्को मुद्दती धितोमा गरिएको कर्जा। तीनमा नेपाल सरकारको संरक्षण पत्र तथा नेपाल राष्ट्र बैङ्कको ऋण पत्रको धितोमा गरिएको कर्जाहरू। अर्को नम्बरमा छ पर्याप्त संरक्षण लिई प्रति ग्राहक बढीमा रु 10 लाखसम्म प्रदान गरिएको सुनचाँदी कर्जा आदिलाई चाहिँ यी प्रकारका कर्जालाई हामीले असल कर्जा भन्ने भयो। अर्को छ सूक्ष्म निगरानी कर्जा। यस अन्तर्गत छ एक नम्बरमा एक महिनादेखि 3 महिनासम्म भाखा नआएका कर्जा। अर्को नवीकरण नभई अस्थायी रूपमा भुक्तानी बढाइएका कर्जाहरू। त्यस्तै अर्को नम्बरमा छ अन्य कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थामा निष्क्रिय कर्जामा वर्गीकरण भएको ऋणीलाई दिएको कर्जा। अर्को छ लगातार 2 वर्षदेखि खुद नोक्सानीमा रहेको संस्थालाई दिएको कर्जा। अर्को नम्बरमा छ रु 1 अर्ब वा सोभन्दा बढी रकममा सहवित्तीयकरण कर्जामा परिणत नभएको बहुबैङ्किङ कर्जाहरू। र अन्तिममा छ नेपाल राष्ट्र बैङ्कद्वारा निरीक्षण गर्दा ऋणीको नगद प्रवाह तथा परियोजना सञ्चालनको अवस्था कमजोर भएको आधारमा सूक्ष्म निगरानीमा राख्न भन्ने निर्देशन दिएको कर्जाहरू पर्ने भयो। यसमा निष्क्रिय कर्जाहरूको पनि प्रकार छ, के कस्तो छ त हेरौँ। निष्क्रिय कर्जा भन्नाले कमसल, शङ्कास्पद, पुनर्संरचना र पुनर्तालिकीकरण गरिएको कर्जाहरू हो र खराब कर्जा पनि पर्छ, जसको निम्नअनुसार उल्लेख गरिएको पाइन्छ। एक नम्बरमा छ कमसल, 3 महिनादेखि 6 महिनासम्म भाखा नआएका कर्जाहरू। दुई नम्बरमा शङ्कास्पद, 6 महिनादेखि 1 वर्षसम्म भाखा नआएका कर्जाहरू। तीन नम्बरमा छ पुनर्संरचना र पुनर्तालिकीकरण गरिएका कर्जाहरू। चार नम्बरमा खराब कर्जाहरू, 1 वर्ष वा बढी अवधिले भाखा नआएको कर्जाहरू खराब कर्जामा पर्ने भयो। र कर्जा नोक्सानी सम्बन्धी के कस्तो व्यवस्था गरेको छ त? यो हालसालैको डाटा हो। यस अन्तर्गत वर्गीकरण गरिएका कर्जा नोक्सानीको लागि बक्यौता सावा रकमको आधारमा देहाय बमोजिम कर्जा नोक्सानी गर्नुपर्दछ भनेर व्यवस्था गरिएको छ। कर्जाको वर्गीकरणका प्रकारहरू र न्यूनतम कर्जा नोक्सानी व्यवस्था सम्बन्धी भनेर प्रतिशतमा दिएको छ। हेरौँ। एक नम्बरमा छ असल कर्जाको लागि 1% कर्जा नोक्सानी व्यवस्था छुटाउनु पर्ने भयो। दुई नम्बरमा सूक्ष्म निगरानीको लागि 5%, कमसल कर्जाको लागि 25%, शङ्कास्पदको लागि 50%, खराबको लागि 100% नै छुटाउनु पर्ने भयो। पुनर्संरचना र पुनर्तालिकीकरण गरिएका कर्जाहरूको लागि 12.5%। र केही थप व्यवस्थाहरू पनि छ यसमा। यसका अतिरिक्त पनि तेस्रो पक्षको धितोमा प्रदान गरिएको कर्जा र रु 15 लाख भन्दा बढी व्यक्तिगत जमानतको आधारमा मात्र प्रदान गरेको कर्जाको लागि समेत अतिरिक्त अर्थात् थप 20% कर्जा नोक्सानी व्यवस्था गर्नुपर्ने व्यवस्था नेपाल राष्ट्र बैङ्क तथा वित्तीय संस्थालाई जारी गरेको एकीकृत निर्देशन 2 मा उल्लेख गरिएको पाइन्छ। अब आउँछ कर्जा लगानीको सिद्धान्तहरू। कर्जा लगानीबाटै ब्याङ्कले उच्च मुनाफा आर्जन गर्ने र जोखिमको व्यवस्थापन गर्ने, सुरक्षित लगानी गर्ने गर्दछन्। कर्जा लगानी नै ब्याङ्कको एक प्रमुख आय स्रोत हो। अरू भनेका सप्लिमेन्ट्री कुराहरू हुन् र ब्याङ्कले जति पनि प्रफिटहरू आर्जन गरेको छ कर्जाबाटै गर्ने हो। यसका केही अन्तर्राष्ट्रिय स्तरमै अवलम्बन गरिएका केही सिद्धान्तहरू छन् जुन पालना गर्नु पर्दछ। एक नम्बरमा छ सुरक्षाको सिद्धान्त भनेको के हो त? ब्याङ्कहरूले कर्जा लगानी गर्दा सबैभन्दा पहिले आफूले गरेको कर्जा लगानी पूर्ण रूपमा सुरक्षित हुने गरी लगानी गर्नुपर्दछ।
त्यस्तै 2 नम्बरमा छ मुनाफाको सिद्धान्त। मुनाफाको सिद्धान्तले के भन्छ त? ब्याङ्कले गरेको कुनै पनि कर्जा लगानीबाट उच्च दरको मुनाफा आर्जन हुने गरी लगानी गर्नुपर्दछ। तसर्थ उच्च जोखिमयुक्त क्षेत्रमा उच्च प्रतिफल दर आर्जन हुने गरी ब्याङ्कले कर्जा लगानी गर्नुपर्दछ। यसर्थ ब्याङ्कले परियोजनालाई विभिन्न तवरबाट मूल्याङ्कन गरी उच्च नाफादायक क्षेत्रमा मात्र लगानी गर्नुपर्दछ। भनेपछि हाई रिस्क हाई रिटर्नको प्रिन्सिपल यहाँ लागु हुने भयो। 3 नम्बरमा छ तरलताको सिद्धान्त। कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थाले ग्राहकसँगको प्रतिष्ठा जोगाउने पर्याप्त मात्रामा तरलता व्यवस्थापन गर्नुपर्दछ। विश्वासमा भनेको समयमा भुक्तानी दिन नसक्ने कारण सिर्जना हुने रेपुटेसन रिस्कको कारणले गर्दा धेरै ब्याङ्कहरू बन्द हुन पुगेका छन्। नेपालमा पनि वाणिज्य ब्याङ्कहरूलाई एनआरबीको एकीकृत निर्देशन 2075 बमोजिम डिपोजिटको कन्तीमा 4% सिआरआर, एनआरबीमा एसएलआर 10% राख्नुपर्ने नीतिगत व्यवस्था गरेको छ। अर्को नम्बरमा छ 4 नम्बरमा बजार योग्यताको सिद्धान्त। यस प्रिन्सिपलमा के भन्दछ त? कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थाले लगानी गर्नुपर्दा बजारमा जुन प्रोडक्टको माग बढी हुन्छ त्यस्तो प्रोडक्टको सेल्स टर्नओभर उच्च हुन गई समयमा नै सावा उठ्न जाने हुन्छ। तर बजार नहुने प्रोडक्टमा गरेको लगानी निष्क्रिय कर्जामा नै परिणत हुन्छ। त्यसैले त्यो बिक्री हुने खालको सेलेबल धितोपत्र मात्र स्वीकार गर्नुपर्दछ। त्यसै 5 नम्बरमा छ विविधीकरणको सिद्धान्त, प्रिन्सिपल अफ डाइभर्सिफिकेसन। यसले के भन्छ त? ब्याङ्क तथा वित्तीय संस्थाहरूले लगानी गर्दा पोर्टफोलियोमा आधारित लगानी गर्नुपर्छ। एउटै सेक्टरमा बढी लगानी गर्नु गयो भने त्यसमा जोखिम एकदमै हाई हुने गई कर्जा निष्क्रियमा परिणत हुनसक्छ। त्यसैले धेरै मात्रामा हाउसिङ तथा रियल इस्टेटमा लगानी गरेको कारणले गर्दा पनि केही ब्याङ्कहरू डुब्न पुगेको थियो। अर्को नम्बरमा छ 6 नम्बरमा सामाजिक एवं राष्ट्रिय हितको सिद्धान्त। यसले के भन्छ त? ब्याङ्क तथा वित्तीय संस्थाहरूले राज्यको सामाजिक उत्तरदायित्व कार्यमा पनि सहभागी हुनुपर्छ भनेर भनिएको छ। ब्याङ्कहरूले नाफा कमाएर आफूले मात्र लिनुभन्दा नाफाको केही भाग संस्थागत सामाजिक उत्तरदायित्व, जसलाई कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी पनि भन्छ, त्यसमा पनि अलिअलि केही लगानी गर्नुपर्दछ, जसले गर्दा राज्यले गर्नुपर्ने कार्यमा राज्य कोषलाई सहयोग पुग्न जान्छ र जसले वातावरण संरक्षण, शिक्षा, स्वास्थ्य, पूर्वाधारको विकास, पर्यटन, ग्रामीण कृषि, लघुवित्त आदि सेवाहरूको लागि पनि त्यसले केही राहत दियोस्। र हाल नेपाल राष्ट्र बैङ्कको निर्देशिकाले पनि कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थाले आफ्नो मुनाफाको 1% अनिवार्य रूपमा सामाजिक कार्यमा खर्च गर्नुपर्छ भनेर भनिएको छ। र अन्त्यमा ब्याङ्कले कर्जा लगानी गर्नुपर्दा अनिवार्य रूपमा लगानी गरेको रकम सुरक्षित हुनुपर्ने, गरिएको लगानीबाट मुनाफा आर्जन हुनै पर्ने, तरलतालाई उचित व्यवस्थापन गर्नुपर्ने, धितोको बजार व्यवस्था अवस्थालाई हेरेर मात्र लगानी गर्नुपर्ने, एउटै क्षेत्रमा लगानी नगरी पोर्टफोलियोमा आधारित भई लगानी गर्नुपर्ने र राष्ट्रिय हितलाई पनि सँगसँगै उत्तिकै ध्यान दिएर लगानी गर्नुपर्दछ। यसलाई चाहिँ यस्तो खालको कर्जालाई चाहिँ एकदमै उपयोगी मानिन्छ र यसले आर्थिक विकास तथा अर्थतन्त्रलाई एकदमै सहयोग पुर्याउँछ। भिडियो हेर्ने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। आजको यस परिचय उपयोगी नोटहरू तपाईँलाई कस्तो लाग्यो? अब फेरि यस्तै पनि स्लाइडहरू र नोटहरू लिएर हामी अर्को भिडियोमा फेरि आउनेछौँ। तबसम्मको लागि हाम्रो official YouTube channel like, share तथा सब्सक्राइब गर्न नभुल्नुहोला। र केही सल्लाह सुझाव प्रतिक्रिया छ भने कमेन्ट बक्समा अवश्य लेख्नुहोला। तबसम्मको लागि बिदा हुन्छौँ। नमस्ते।